समाजवाद उन्मुख सबै चिजलाई गरेको हुनाले संविधानसँग बाजिने हदसम्म त कानुन स्वतः बदर हुने नै भयो। त्यसैले सबै उसमै सबै ऐनकै प्रस्तावनामा समाजवाद उन्मुख राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। राख्नलाई पनि अन्यथा हुँदैन, तर संविधानकै मूल स्पिरिट नै समाजवाद उन्मुख हो। त्यसो हुँदा चाहिँ यसमा त्यति जरुरी नहोला जस्तो लाग्छ मलाई। एकातिर यता चाहिँ युवा स्वरोजगार कोषमा पनि उसको चाहिँ शैक्षिक प्रमाणपत्र राखिरहेको हुन्छ, ऋण दिन्छ शैक्षिक प्रमाणपत्र, त्यो कानुनले कहीँ पनि भएको जस्तो लागेन छ कि, तैपनि अब साथीहरूले सुनिसकेपछि यो धारणा बनाउला। अरू विभिन्न उसमा पनि उसका चाहिँ शैक्षिक प्रमाणपत्र या चाहिँ उसको नागरिकता या चाहिँ पासपोर्ट धितो जस्तो राखेर ऋणहरू दिइरहेको हुन्छ। कानुनले कतै व्यवस्था छ या चाहिँ हामीले व्यवहारिक रूपले चाहिँ कार्यविधिहरू बनाएर गरिरहेका छौँ, यसमा स्पष्ट भएपछि कहीँ राख्न पाए राम्रो हुन्थ्यो, हामीले गरिरहेको कुरोलाई भन्नु खोजेँ।
राष्ट्रिय सभाबाट जुन आएको छ त्यो नै सफिसियन्ट जस्तो लाग्छ। जुन वर्षमान मान्यज्यूले भनेको कुरामा त्यो चाहिँ एक्जिक्युटिभ डिसिजनले यस्तोमा अब ब्याङ्कलाई क्षतिपूर्ति हामी नै दिन्छौँ भनेर गर्ने कुरा बेग्लै भयो, तर कानुनले नै त्यसलाई चाहिँ गर्ने कुरा त आखिर त ब्याङ्कले त यो राखिदिएको छ, अब दिएन भने त त्यो त ब्याङ्क त घाटामा जान्छ, लेन्डर त घाटामा जाने हो। त्यसो हुनाले यस्तो कुरा चाहिँ कानुनमा लेख्न सकिँदैन। त्यो चाहिँ अब एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यसकारण यसमा यो सर्टिफिकेट धितो राखेको कुरालाई नै कानुनले चाहिँ म्यान्डेटरी बनाउने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन।
शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत चाहिँ चल सम्पत्ति सम्झाउनुपर्छ भन्ने प्रकारले जुन संशोधन माधव सापकोटाजीले ल्याउनु भयो मान्यजीले, सरसर्ती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर ऋण लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले यस विषयमा अलिक राम्रोसँग सोचेर टुङ्गोमा पुगौँ। अब मन्त्रालयको तर्फबाट पनि यहाँहरूको अपोनेन्ट सुन्न चाहन्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।